साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरु सन्चरमा हुनुहुन्छ होला। आज पनि आइसकेको छु तपाईहरु समक्ष नयाँ भिडियो लिएर। म आजको भिडियो पनि तपाईहरुको लागि धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ, किनभने यो भिडियोबाट तपाईले आज धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ र मेन गरेर नेपालदेखि नयाँ भिसामा आउने साथीहरू एउटा अपडेट आएको छ, त्यो अपडेट तपाईहरु समक्ष सेयर गर्नेछु। तपाईहरु साउदी अरब आउनुभयो, तपाईलाई कम्पनी मन परेन, तपाईले जुन काममा आउनुभएको थियो तपाईले त्यो काम पाउनु भएन, तपाई जुन सेलेरीमा आउनुभएको थियो, जुन सेलेरीमा तपाई आउनुभएको थियो त्यो सेलेरी तपाईले पाउनु भएन भन्ने यो अवस्थामा तपाई नेपाल जान सक्नुहुन्छ त, यसको बारेमा कुरा गर्नेछु। र साउदी अरबमा फेरि पनि कोरोना केस बढ्न सुरु भइसकेको छ। कति केस भएको छ साउदी अरबमा कोरोना केस, यसको बारेमा तपाईलाई म जानकारी गराउनेछु। अर्को मलाई धेरै साथीहरूले कमेन्ट गरेर यो सोध्ने गर्छ कि म साउदी अरब आएको यति महिना भइसक्यो, मलाई कम्पनीले सेलेरी दिएको छैन, कम्पनीले काम बनाइदिएको छैन, म आफ्नै टिकट काटेर नेपाल जान चाहन्छु, के म जान सक्छु भन्ने धेरै साथीहरू छ। यसको बारेमा तपाईलाई म आज जानकारी गराउनेछु। तपाईँहरू भिडियोको अन्तिमसम्म नहेर्नुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी हुन पर्नेछ। यो जानकारी पाइसकेपछि तपाईँले अरूलाई पनि यो भिडियो सेयर गरिदिनु। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। मैले जुन पनि भिडियो अपलोड गर्छु पहिलोचोटि नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले भिडियो हेर्न पाउन सक्नुहुनेछ। साथीहरू, भिडियो सुरु गरौँ। सुरुवातमा म तपाईँलाई कोरोनाको बारेमा जानकारी गराउन गइरहेको छु। कोरोना केस साउदी अरबमा कति भयो भनेर। साउदी अरबमा कोरोना केस मात्रै हिजोको कोरोना केस हेर्ने हो भने 565 जनामा नयाँ कोरोना सङ्क्रमण साउदी अरबमा फेरि पनि भेटेको छ र 114 जना ठिक भएको थियो भने एकजना डेथ भएको थियो। क्रिटिकल केस भनेको 51 जना छ। क्रिटिकल केस भनेको साथीहरू जो गम्भीर अवस्था भनिन्छ नि त्यस्तै हो। क्रिटिकल केस 51 जना छ साउदी अरबमा र एकजना डेथ भएको थियो। यो जानकारी मैले तपाईँलाई गराएँ। साउदी अरबको कोरोनाको सङ्क्रमण फेरि बढ्न लागिसकेको छ र यदि तपाईँले बुस्टर डोज भ्याक्सिन लगाउनु भएको छैन भने लगाउनु होला। तपाईँहरू छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँले भ्याक्सिन नलगाई जानुभएको छ भने मलाई फर्किँदाखेरि समस्या पर्न सक्छ, किनभने साउदी अरबले नियम कानुनहरू चेन्ज गरिरहेको हुन्छ। त्यो नियम कानुन चेन्ज गर्यो भने तपाईँलाई समस्या पर्न सक्छ। त्यही कारणले गर्दा यदि तपाईँले बुस्टर डोज भ्याक्सिन लगाउनु भएको छैन भने सकेसम्म लगाएर आफन्तै जानु होला। र नेपाल जान के के चाहिन्छ भनेर मलाई धेरै साथीहरू सोध्ने गर्छ। नेपाल जानलाई तपाईँले सिसिएमसी अनलाइन फारम भर्नु होला। साथीहरू, सिसिएमसी अनलाइन फारम नेपाल सरकारले हटाए पनि तपाईँले लगाउनु भएको भ्याक्सिनको सर्टिफिकेट तपाईँले प्रिन्ट गरेर साथमा राख्नुहोला। जसले भ्याक्सिन लगाएको छैन भने, साउदी अरबमा भ्याक्सिन लगाएको छैन भने पनि जान पाउँछ नेपाल, तर तपाईँले PCR test गरेर मात्रै जान पर्ने हुन्छ। साथीहरू, यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सको उडान साउदी अरबदेखि भइरहेको छ। तपाईँहरू जान सक्नुहुन्छ। टिकट पनि त्यति महँगो छैन, एक साइडको टिकट 600-700 रियाल त्यस्तै होला। जानलाई त्यति गाह्रो छैन अहिले, तपाईँहरू जान सक्नुहुन्छ। अर्को विषयमा कुरा गरौँ साथीहरू, तपाईँले भिडियो स्किप नगरिकन हेर्नुहोला, किनभने भिडियो स्किप गऱ्यो भने तपाईँलाई केही जानकारी हुने छैन। तपाईँले मलाई त्यही कमेन्ट गर्नुहुन्छ तल र मैले त्यसको एन्सर चाहिँ तपाईँलाई दिने पनि गरेको छु र भिडियो हेरिसकेपछि तपाईँलाई पुरै जानकारी हुनेछ। जो पनि हाम्रो नयाँ दाजुभाइहरू आउनुहुन्छ तपाईँले स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ। तपाईँले यो स्क्रिनसट आफ्नो कपिललाई पनि देखाउनु होला कि यदि तपाईँहरू साउदी अरबमा नयाँ आउनु भएको छ, तपाईँ जुन काममा आउनुभएको थियो तपाईँले त्यो काम पाउनु भएन, तपाईँ जुन सेलेरीमा आउनुभएको थियो तपाईँले त्यो सेलेरी पाउनु भएन भने तपाईँले 90 दिनभित्रमा फाइनल एक्जिट लगाएर आफन्तै जान सक्नुहुन्छ तपाईँहरू 90 दिनभित्रमा। किनभने यो नियम कानुन लागू भइसकेको छ। जवाजातले यो जानकारी गरिसकेको छ। जवाजातबाट आएको अपडेट मैले तपाईँलाई सेयर गराएको। तपाईँ नेपालदेखि साउदी अरब आउनु भएको छ भने तपाईँलाई भनेको जस्तो सेलेरी पाएन, धेरै कम्पनीहरू चाहिँ यस्तो भनेको सेलेरी दिँदैन। कोही साथीले मलाई कमेन्ट गरेर यो सोधेको थियो कि म 800 प्लस 300मा आएको, अहिले मलाई 700 सेलेरी दिएको छ। कोहीले 1000 प्लस 200मा आएको, मलाई अहिले 800 सेलेरी दिएको छ भन्ने धेरै साथीहरू छ। धेरै साथीहरूको गुनासो छ यहाँ साउदी अरबमा। 90 दिनभित्रमा तपाईँहरू जानै पर्छ साथीहरू। फेरि तपाईँले रिस्कको झोकमा आएर कम्पनीसँग झगडा गरेर मन परेन भनेर पछि फेरि तपाईँको फाइनल एक्जिट लागिसकेपछि म जान्न फेरि काम गर्छु भनेर चाहिँ तपाईँले पाउन सक्नुहुन्न। तपाईँ जानै पर्छ। तपाईँको फाइनल एक्जिट लगायो भने त्यो फाइनल एक्जिट तपाईँको कपिलले कम्पनीले लगाउनेछ। मलाई धेरै साथीहरूले यो पनि सोध्ने गर्छ कि साउदी अरबमा नेपालदेखि साउदी अरब आएको, म आफ्नै टिकट काटेर आफै टिकट काटेर नेपाल जान चाहन्छु, म जान सक्छु भनेर मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। साथीहरू, तपाईँहरू आफै टिकट काटेर जान सक्नुहुन्न। कम्पनीसँग तपाईँको कपिलले तपाईँलाई फाइनल एक्जिट लगाएर पठाउन सक्छ। तपाईँले आफ्नो कम्पनीसँग कुरा गर्नुहोला र कम्पनीले तपाईँलाई भने जस्तो फेसिलिटी दिएको छैन। मैले तपाईँलाई बारम्बार यो जानकारी पनि गर्नु आएको। मलाई एउटा साथीले भनेको छ मलाई 5 महिना भयो कम्पनीले सेलेरी दिएको छैन। मैले तपाईँलाई बारम्बार भनिसकेको छु, तपाईँ मक्तब आमिलमा गएर कुरा गर्नुहोस्, मक्तब आमिलमा जानुहोस्, लेबर कोर्टमा जानुहोस् कि मैले भने जस्तो कम्पनीमा सेलेरी पाएको छैन, मैले यति महिना भयो कम्पनीबाट काम पाएको छैन, सेलेरी पाएको छैन भनेर तपाईँ यो तरिकाले जानुभयो भने तपाईँ 100% आफ्नो देश फर्किन सक्नुहुन्छ। तपाईँ कपिललाई बोलाउनेछ, कपिललाई बोलाएपछि तपाईँलाई पनि त्यहाँ बोलाउनेछ। त्यसपछि तपाईँको जिद हुनेछ त्यहाँ, तपाईँले मिस्टेक गर्नुभएको छैन, गल्ती गर्नुभएको छैन भने यदि तपाईँले गल्ती गरेको छ भने त्यो गल्तीको भागीदार तपाईँ हुनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। फेरि नयाँ भिडियोको साथमा म तपाईँहरू समक्ष आउनेछु। नमस्ते।